आदरणीय व्यक्तित्वहरूमा म हार्दिक स्वागत गर्न चाहन्छु एसियन लाइफ इन्सुरेन्स कम्पनी धरान शाखाको तर्फबाट। र आज हाम्रो यो एउटा कम्पनी को स्थापनाकाल भएको हामी 17 वर्ष पुरा भयो, कम्प्लिट भएको अवसरमा हामीले एउटा इन्सुरेन्स हामी प्राय बुझ्छौँ, व्यवसाय गर्ने संस्था हो। यसले खालि प्रोफिट मात्रै हेर्छ, प्रोफिटलाई मात्रै ध्यान दिन्छ भन्ने कुरालाई हामी चिर्नको लागि एउटा सानो कार्यक्रम, एउटा जुन कम्पनीले संस्थागत सामाजिक उत्तरदायित्व भन्ने हुन्छ, उसले यो अहिले हाम्रो कार्यक्रम नेपाल अधिराज्यभरि 163वटा शाखा उपशाखाहरूमा आज हामी कार्यक्रम गरिरहेका छौँ। र यो एउटा मैले अघि भूमिका बाँधिसकेको छु, नाफा मात्रै होइन, यसले के अरे समाज देशलाई पनि केही योगदान गर्छ र एउटा सेवामूलक व्यवसाय हो। यसले सेवा दिने उद्देश्य, पवित्र उद्देश्य लिएको हुन्छ र हामीले यो थोरै सहयोग छ। आज हामी जुन महिला सञ्जाल धरानलाई हस्तान्तरण गर्न लाग्दैछौँ, 10,000 बरारीको हामीले सहयोग रकम हो। र हामीले विगत अरू विभिन्न बाल आश्रमहरूलाई दिने गरेका थियौँ र यसपालि चाहिँ हामी जुन एउटा महिला भन्ने बित्तिकै हामी एउटा हाम्रो आमा बुवा सम्झिन्छौँ, जुन चाहिँ उहाँहरू महिला तथा बालबालिकाको हितमा जुन काम गरिरहनु भएको छ, एकदम उत्कृष्ट काम छ। र उहाँहरूलाई सानो सहयोग जुन हाम्रो यस कम्पनीको बिजनेस म्यानेजर पनि हुनुहुन्छ कल्पना शेर्पा म्याम, उहाँसँग कुरा हुँदाखेरि उहाँले हाम्रो महिला सञ्जाललाई दिउँ न भन्नुभयो। मैले के भने म्याम, हाम्रो त फेरि धेरै ठुलो एमाउन्ट त हुँदैन, हामी बढीमा 10,000 भन्दा दिन सक्दैनौँ भन्दाखेरि होइन, हाम्रो महिला सञ्जालले अहिले घर हामी निर्माण गर्दैछौँ, जति तपाईँहरूको सक्नुहुन्छ सहयोग गर्नुहोस् भन्नुभयो। त्यो भएकोले हामीले यहाँहरू सम्पूर्णलाई हाम्रो एसियन लाइफ परिवार, पत्रकार सरहरू र महिला सञ्जालको सम्पूर्ण आदरणीय म्याम सरहरूलाई म एकमुष्ट आसन ग्रहण एवं स्वागत गर्न चाहन्छु। Thank you. र म्यामलाई आफ्नो कुराहरू राखिदिनुको लागि पनि हार्दिक अनुरोध गर्दछु।
सर, सञ्चालक, कार्यक्रम सञ्चालकज्यू, अलिकति म चाहिँ अगाडि सानो कुरा राख्न चाहन्छु। यहाँ सबैजना जान्ने जान्नुहुन्छ, म मात्रै नजान्ने मान्छे छु, एउटा संसारको अनौठो मान्छे छु। त्यसै बोल्नु अलिकति लेखेर बोल्ने तयार पारेर ल्याएको छु। धेरै टाइम लिँदिनँ, थोरै 2 मिनट 3 मिनट मात्र म बोल्छु। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस कार्यक्रममा उपस्थित आदरणीय महानुभावज्यूहरू, आदरणीय व्यक्तित्वज्यूहरू, महिला सञ्जालको पदाधिकारीज्यूहरू, सम्पूर्णमा नमस्कार। साथै एसियन लाइफ इन्सुरेन्स शब्दमा धन्यवाद दिउँ, जुन खोजे भेटिन, जे जाने मेरो र मेरो सिंहको संस्था महिला सञ्जालको तर्फबाट मुरी मुरी धन्यवाद टक्राउन चाहन्छु। कल्पना शेर्पाज्यूको तर्फबाट हाम्रो सुमधुर सम्बन्ध जोडिएको छ, त्यसैले यो सम्बन्ध मिठो र सदाबहार कायम रहोस्, दिने हात सधैँ उच्च रहोस्। एसियन लाइफ इन्सुरेन्सको प्रगति उन्नति दिन दिनादिन उच्च हुँदै जाओस्। समाजमा काम गरिने मान्छे नै अगाडि देखा परिन्छ। त्यसैले कम्पनीको यात्रा 17औं वार्षिक उत्सवको कार्यक्रममा चियापान तथा आकर्षण उपहार प्रदान गरी हामीलाई पनि अझ अझ अगाडि बढ्ने मौका मिलेको छ। सहयात्रामा सहयोगीका हातहरू एक अर्कामा समाउने बाचा धन्यवाद दिँदैछौँ सबै सबैको हृदय स्पर्शी मनबाट।
तिमी आउन र उसमा लाइन्समा आउनु, 10 बजी आउनु पर्ने हो।
हाम्रो महिला सञ्जाल 2066 सालमा स्थापना भई महिला तथा बालबालिकाको हितमा काम गर्दै आएको छ।
अस्ति भन्दै थिएँ तिमीलाई।
महिला सशक्तिकरण, महिला हिंसा, चुलो चौको भन्दा पर पनि जीवन छ है भनी महिला सशक्तिकरणमा जोड दिँदै आएको छ। हामीले भवन निर्माण पनि गरेका छौँ। यस संसारलाई सम्हाल्दै महिला दिदीबहिनीहरूले बाँकी जीवन समाजसेवामा समर्पित गरेको संस्था महिला सञ्जाल हो, जहाँ गुम्सिएका निसासिएका महिलाहरू निकाल्ने र राजनैतिक क्षेत्रमा अगाडि बढाउँदै यस संस्थामा उपमेयर, 1 नम्बर प्रदेश सांसद, वडा सदस्यहरू निकै निखरतापूर्वक उत्पादन भएको संस्था हो। 46वटा संस्थाहरूको छाता सङ्गठन हो। यो एसियन लाइफ इन्सुरेन्सलाई मैले आज 16, 17, 18 आउँदै आएको थिएँ र बिचमा मैले पनि यसमा इन्सुरेन्स गरेको थिएँ। मेरो नानीको बालापनको के भन्नेमा गरेको थिएँ। गर्दा गर्दै बिचमा मेरो श्रीमान बाहिर हुनुहुन्थ्यो। बाहिर हुँदाखेरि बाहिरबाट आउनुभयो, जिउँदोको लागि पो पैसा हो त, मरेपछि के को लागि पैसा भनेर भन्नुभयो। मैले बिचमा यो इन्सुरेन्स छोडेको थिएँ अनि मेरो आधी 7औं कि 8औं किस्तासम्म मैले जम्मा गरिसकेको थिएँ। तर त्यो जम्मा गरिसकेको पैसा मैले होसै भनेर छोडेको थिएँ। मलाई अब के अरे श्रीमानले त्यसो भनेपछि मैले बुझाउनु पनि छोडेको थिएँ। अनि अस्ति मलाई आफै के अरे फोनमा म्यासेज आयो, तपाईँको पैसा लिन सक्नुहुन्छ भनेर भन्नुभयो केन्द्रमा। मलाई त्यति बेला यति आपद परेको थियो, मेरो बाबा गङ्गालालमा एडमिट हुनुहुन्थ्यो होइन, एडमिट हुनुहुन्थ्यो। तर मलाई यो एसियन लाइफ इन्सुरेन्सले चाहिँ मलाई कन्ट्याक्ट गरेर तपाईँको पैसा लिन सक्नुहुन्छ भन्नुभयो र मैले केन्द्रको चाबहिलमा बुझेर मैले 1.5 लाख पैसा पाएँ। त्यसको लागि पनि म एसियन लाइफ इन्सुरेन्सलाई धन्यवाद दिन चाहन्छु। जुन बेला मलाई आपद परेको बेलामा काम दिन्छ भन्ने कुरा पनि बुझेँ र मलाई यो Ashok Raj Giri sir branch manager चाबहिलको सरले पनि सँगै मिलेर काम गर्नु भनेर पनि मलाई आह्वान गर्नुभएको छ। र यो यस लाइफ इन्सुरेन्स चाहिँ हाम्रो जीवनको अभिन्न अङ्ग रहेछ। जस्तै मृत्यु पश्चात पनि सन्तानको भविष्य लेखिने ठाउँ रहेछ भन्ने कुरा चाहिँ मैले बुझेको छु र यही कुराहरू राख्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस् त, धन्यवाद।
हामीले जुन उद्देश्य राखेका हुन्छौँ बिचमा ब्रेक गर्नुभयो भने बिमामा हुँदैन, त्यो कुरा जोडे यहाँहरूसँग। र एसियन लाइफ सँगसँगै यो विभिन्न सङ्घ संस्थामा आबद्ध पनि हुनुहुन्छ। हामी लगभग 66 67देखि अझ अगाडिको हुनुहुन्छ हाम्रो कल्पना शेर्पा म्यामलाई एक दुई कुराहरू राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक ब्रान्च म्यानेजर सुजन भण्डारी सरज्यूलाई। र यस 17औं वार्षिक साधारण सभामा आइरहँदा म पनि 16 वर्ष भएछ यस कम्पनीमा काम गरेको। हजुर, अनि यस कार्यक्रममा पाल्नुभएका महिला सञ्जालका संस्थापक साथै पूर्व अध्यक्षज्यू र अहिले कार्यरत मेरा मसँग काम गर्नुहुने सम्पूर्ण साथीहरू र यस एसियन लाइफ इन्सुरेन्समा जोडिनुभएका सम्पूर्ण हामी यस ब्रान्चमा काम गर्नुहुने बिजनेस म्यानेजर र भर्खर सुरुवाती गर्नुहुने साथीहरू र कुनै साथीहरूलाई भर्खर गर्नु है भन्दाखेरि पनि आइरहनु भएछ गर्नलाई, यहाँहरू सम्पूर्णमा मेरो हार्दिक नमन भन्न चाहे। गत वर्षहरूमा हामी विभिन्न ठाउँमा गएको सरले कुरा गर्नुभयो। हामीले हर्क साङपाङलाई समेत पनि पाइपहरू दिने काम गरेका थियौँ। उहाँ विजयता भएर पाइपहरू तानिरहँदा कहिले हामीले बच्चाहरू, अपाङ्ग बच्चाहरूलाई कहिले माथि सरस्वती बाल आश्रम विभिन्न वर्षहरूमा हामीले यो कार्यक्रम गर्दै आइरहेका थियौँ। अनि यस वर्ष चाहिँ के गरौँ म्याडम भनेर सरले मलाई सोधिरहनु हुँदा यसपालि हामीले एउटा भवन बनाएको छौँ सर, त्यहाँ चाहिँ अब विभिन्न सामानहरूको खाँचो छ हामीलाई। अनि सरले भन्नुभयो त्यहाँ त त्यस्तो ठुलो रकम त दिन सक्दैन, हामी 10,000 बराबरको दिन्छौँ भनिसकेपछि मैले हाम्रो अध्यक्ष त अहिले नि अध्यक्ष त यहाँ हुनुहुन्न, हाम्रो निवर्तमान अध्यक्ष सपना राईज्यूलाई मैले फोन गरेँ, बहिनी हामीलाई सबैभन्दा खाँचो चाहिँ अहिले हाम्रो तत्काल लाई देखिने चाहिँ यही साउन्ड सिस्टम हो भन्नुभयो। हुनु पनि हामीले विभिन्न बेला है विभिन्न ठाउँमा सुन्दर साउन्डलाई कहिले कहाँ गोर्याउँदै ल्याउँदै गरिरहेका थियौँ। यो साउन्ड सिस्टमले हामीले अब हाम्रो वार्षिक कार्यक्रम विभिन्न कार्यक्रमहरूमा हामीलाई सजिलो हुने हामीले महसुस गरेका छौँ। र हामी 46वटा संस्थाले चलाउँदाखेरि यो थोरै रकमहरू राखेर भाडामा चलायौँ भने हामीले यो आयमूलक पनि हुन्छ हाम्रो जस्तो लागेको छ। र यो हाम्रो ब्रान्च म्यानेजरलाई हाम्रो महिला सञ्जालको तर्फबाट मुरी मुरी धन्यवाद दिँदै आउने दिनहरूमा पनि हामी सम्पूर्णले बिमामा जोड्यौँ। किनभने मेरो भर्खरै एकजना नाति बित्नु भएको छ एक्सिडेन्टको कारणले, यो भोटे पुलकै छेउमा पुस 13 गतेको दिन थियो त्यो। उहाँले पोहोरको माघको कति गते सायद बिमा गर्नुभएको, पुसकै बेलामा उहाँ एक्सिडेन्ट भएर बित्नुभयो, मेरो नाति पर्नुहुन्छ। अनि उहाँको त्यो 71,000 जम्मा रहेछ 10 लाखको, तर उहाँले 20,60,61,000 चाहिँ प्राप्त गर्नुभयो। त्यो कम्तीमा त्यो आमालाई, ऊ 23 वर्षको थियो, ब्याचलर पास गरेको, एकदम भला राम्रो केटा थियो। अब एक्सिडेन्ट त भयो नहुनु थियो, ऊ बितेर गयो। कम्तीमा त्यति पैसाले त्यो आमालाई धेरै मलममा अलिकति पट्टी लगाएको जस्तो भएको थियो, किनभने उसको बाबा पनि भर्खरै 4 वर्ष जति मात्रै भएको थियो, क्यान्सर रोगी भएर बित्नु भएको। अनि त्यसैले यो हामीले जे जे गर्दैछौँ, जुन जुन ठाउँबाट गर्दैछौँ, त्यो थोरै थोरै रकम महिनाको 1000, 3000, 2000 कति जम्मा गर्न सकिन्छ, त्यति रकमहरू चाहिँ वर्षमा जम्मा गरेर एउटा बिमा गऱ्यौँ भने त्यो चाहिँ साइड व्यापार, साइड आफ्नो उसमा र केही केही पर्दाखेरि आफ्नो भोगाइहरूमा त्यो ठुलो ठुलो काम गर्छ। यसको विषयमा अघि सरले पनि धेरै कुरा भन्नुभएको छ र यसको विषयमा हामी सम्पूर्ण पनि जानकारी छौँ। हुँदाहुँदै पनि कहिले कहिले यो हामी काम गरिरहेका हुँदैनौँ, यो चाहिँ अनिवार्य हो। म पनि मेरो श्रीमान एक्सिडेन्ट हुनुभएको थियो, एक्सिडेन्ट भएको खण्ड बेलामा चाहिँ मैले त्यो इन्सुरेन्स झट्ट सम्झेँ। पहिले मैले पनि एलिको भनेको अमेरिकन लाइफ इन्सुरेन्सको तालिम चाहिँ लिएको थिएँ, तर काम चाहिँ गरेको थिइनँ। अनि त्यति बेला चाहिँ मलाई पनि महसुस भयो यो चाहिँ गर्नुपर्ने रहेछ भनेर। अनि त्यही मेरो श्रीमान एक्सिडेन्ट भएर बिपी क्याम्पमा उपचार गर्दै गर्दा मलाई हेर्नु त्यहाँ मेरो श्रीमानलाई हेर्न आउने हाम्रो छिमेकी भाइहरू हुनुहुन्थ्यो। इन्सुरेन्स यहाँ कुन कुन छ, के के छ भन्दाखेरि चाहिँ यहाँको मार्केटिङ म्यानेजर चाहिँ मसँग जोडिनु भएर मैले त्यति बेला बिमा गरिदिएको थिएँ। अनि त्यसपछि चाहिँ उहाँले म्याडम यसरी चासो राख्नुभयो आउनुहोस् भनेर, अनि म 16 वर्ष भएछ। अनि यसरी अब गरौँ है भनेर 10जना 15जनालाई भन्यो भने 2जना 3जनाले गर्दाखेरि मलाई पनि सामाजिक कामहरूमा जेमा गर्न पनि दुई चार पैसा मलाई पनि भइरहेको छ भने जसले गर्नुहुँदैछ उहाँहरूलाई पनि ठुल्ठुलो खाँचोहरू टरेको छ। हामीले चाहिँ अब बिमामा राखेको पैसा 3 वर्षपछि हामीले 80% चाहन्छौँ हामी सस्तो ब्याजमा, त्यो पनि यो वर्षदेखि, यो वर्ष पनि होइन यही महिनादेखि होइन सर, त्यो ब्याज पनि घटेर एकदम उयो भएको छ। त्यही भएर जोड्यौँ जोडाउँ सबैको होइन, बच्चा जन्मिँदै गर्छ, हुर्किँदैछ, कसैको छोराले बुहारी ल्याउँदै गरेको हुन्छ, कसैले ज्वाइँ ल्याउँदै गरेको हुन्छ। त्यसै गरी म चाहिँ अब जो जो त्यस्तो हुन्छ त्यसरी गर्नु भन्ने मान्छे हो र मेरो चाहिँ फ्यामिलीमा कोही पनि बाँकी हुनुहुन्न। अब अहिले पनि बिमा चाहिँ मैले रेगुलर गरिरहेको छु। कहिले तलको भित्तामा हेर्न सक्नुहुन्छ, कुनै बेला फर्स्ट, कुनै बेला सेकेन्ड, कुनै बेला कुन कुन, यो चाहिँ एकदम सामाजिक काम हो भन्दै मेरो भनाइ अन्त गर्छु। हस्, धन्यवाद।
म यहाँहरू सम्पूर्णलाई अगाडि आइदिनु हुन, किनभने यहाँले आजको यो आज पुरस्कार पाउनु भएन, तर अरू दिन यहाँहरूले गर्नुभएको छ, त्यही भएर कम्पनी आजको यो स्थितिमा छ, नेपालको टप 5 भित्र पर्न सफल भएको छ। त्यही भएर सम्पूर्ण हामी एजेन्सी कसरी हामी गोलबद्ध भएर संयुक्त रूपमा हस्तान्तरण गर्नको लागि यहाँहरूसँग अनुरोध पनि गर्छु र महिला सञ्जालको तर्फबाट पनि यहाँहरू सम्पूर्ण उपस्थित अगाडि भइदिनको लागि हार्दिक अनुरोध गर्छु।
यसको व्यवस्थापन हामी तपाईँ हामी मिलेरै गरौँ, किनभने हामी तपाईँ हाम्रै कम्पनी भएकोले।